बाटो छेक्यो आँसुका धाराले, हाँस्न पाइन म कर्म हाराले, मेरो त भाग्य नै खोटो छ अरे। ए नि बारै हो नि बारै, आयोको रेखानी छोटो छ रे। हामी मिटिङ बस्यौँ र कन्सेप्ट सुन्दा बित्तिकै मलाई एकदमै भावुक बनायो त्यो कन्सेप्टले। अनि मैले चाहिँ गएर घरमा बसेर हार्मोनियममा बसेर कम्पोज गर्दा त्यो फिल उत्रिहाल्यो, निक्लिहाल्यो। अब त्यो हिसाबले गर्दा अब सिङ्गिङ पक्षतिर जाँदा गाउनलाई कसलाई दिने भन्दाखेरि अब हामीले चुज गऱ्यौँ यो गीतलाई, अब देवी दिदी, देवी घरतीलाई सुट गर्छ भन्ने हिसाबले गरेको। जस अब समग्रमा भन्दा जुन हामीले स्टार्टमा सुनेका थियौँ, अझ भिडियो अडियो भिडियो आइसकेपछि झन् एउटा 13-14 मिनटको गीतमा चाहिँ एउटा फुल मुभी हेरे जस्तो फिल भयो मलाई।
प्रिय गायिका विष्णु माझी दिदीको एकदमै चर्चा परिचर्चा भइरहेको छ। चर्चा पहिल्यैदेखिबाट हो, तर अहिले सबभन्दा धेरै दर्शकहरूले खोजिराख्नु भएको छ। तपाईँले विष्णु माझी दिदीसँग धेरै काम गरिसक्नु भएको छ। विष्णु माझी दिदीलाई आफ्नो गीतमा धेरै नै स्वर हाल्न लगाइसक्नु भएको छ, होइन?
अब सर्वप्रथम नेपालको एउटा मात्रै एउटा छुट्टै स्वर भएको, छुट्टै खुबी भएको आदरणीय गायिका, चर्चित गायिका विष्णु दिदीलाई सम्मान गर्न चाहन्छु। सँग दिदी जस्तो मैले दिदीसँग धेरै कामहरू गरेको छु। दिदीको बानी व्यवहार एकदमै राम्रो लाग्छ मलाई। अलिकति धेरै बोल्नुहुन्न, ठिक्क टाइपको। दिदीले गीत गाउनुहुन्छ, गीत गाएर अब त्यो हिसाबले रेकर्ड गर्ने क्रममा भयो कि भएन भन्ने कुराहरू गर्नुहुन्छ। अरू त त्यस्तै हो, अब दिदीसँग सहकार्य धेरै गरियो। अब अरू कुरा त अब के भन्ने, दिदी सँग भेट भयो तर त्यस्तो रूपमा देखिएको चाहिँ छैन। रियलमा भेट भए पनि फेसमा देखिएको छैन दिदीलाई। अब एउटा मेरो अब सङ्गीतको पक्षमा अब दिदीलाई गाउन दिने क्रममा अब दिदी टाइममा आउनुहुन्थ्यो, टाइममा गाएर जानुहुन्थ्यो। दिदी किन देखिनु भएन, किन देखिनुहुन्न भन्ने कुरा पनि भएन, किनभने उहाँको आफ्नै आफ्नै स्टारडम छ है।
तपाईँले कहिले सोध्नु भएन पर्सनल्ली?
अब त्यस्तो कुरा मैले कहिले पनि सोधिनँ। अब किनभने उहाँको आफ्नै स्टारडम छ, आफ्नो आफ्नो तरिका छ, जिउने तरिका होइन। त्यो हिसाबले गर्दा किन यस्तो गर्नुभएको उस्तो गर्नुभएको भन्दा नि उहाँ त्यहीमै खुसी हुनुहुन्छ। र मलाई लाग्छ जे होस् उहाँहरू यत्रो समयसम्म मिलेर बस्नु त्यो नै राम्रो कुरा हो होइन। अब सुन्दर दाइले नदेखाउँदैमा विष्णु दिदी मिडियामा नआउने र सुन्दर दाइले जा भन्दैमा जाने कुरा पनि हुँदैन जस्तो लाग्छ। कि श्रीमतीलाई कुरा गरौँ न, एक दिन आज अथवा एक दिन रुममा नजा, रुमबाट बाहिर नजा भनेर नजान सक्नु होला, तर चाहिँ 10 दिनसम्म मेरो बुढीलाई सधैँभरि रुममा राखेर बस्न त मेरो बुढीले मलाई त्यस्तो त राम्रो मान्नुहुन्न होला, अथवा हाम्रो दुइटाको झगडा हुन्छ होला, अनेक कुराहरू हुन्छ होला, अथवा उहाँले मलाई छोडेर जानुहुन्छ होला होइन। तर चाहिँ उहाँहरू त्यसरी मिलेर बस्नुभएको छ, उहाँहरूको मेलमिलाप नभइकन त्यस्तो भएको छैन जस्तो लाग्छ मलाई।
आएको कुरा होइन, रेकर्डिङ गर्दाखेरि, गीत रेकर्डिङ गर्दाखेरि पनि दिदी चाहिँ पर्दा लगाएर गीत गाउनुहुन्छ भन्ने कुराहरू पनि आउँछ।
अब यस्तो हो, कतिपय कलाकारहरू अरू हाम्रा अग्रज कलाकारहरूले पनि पर्दा लगाएर त गाउनु नै हुन्छ। मैले देखेको कुराहरू, मैले अब विष्णु दिदीसँग मात्रै काम गरेको छैन, धेरै गायिकाहरूसँग काम गरेको छु।
स्टुडियोमा जुन तपाईँले गीत गाउनको लागि दिदीलाई बोलाउनुहुन्थ्यो त्यति बेला एकअर्कासँग त यसरी भेट हुन्थ्यो नि त। भेट हुँदाखेरि त पक्कै पनि दिदीभाइको कुरा त हुन्थ्यो होला कि दिदीले कुरा पनि गर्नुहुन्थेन?
होइन, दिदी चाहिँ स्टुडियोभित्र आएपछि अब जुन काममा आएको त्यो हिसाबले आफूले त्यो एउटा कामलाई निभाउने तरिकामा जानुहुन्छ दिदी। अहिले यत्रो समय यत्रो कामहरू गर्दै जाँदाखेरि मैले चाहिँ देखेको जुन गीत दिदीले आफूले जुन न्याय दिएरै गाउनुहुन्छ र त सफल, हरेक गीतहरू सफल छन्। कस्तो छ खबर, सन्चै हुनुहुन्छ भनेर भन्दा सन्चै छु भन्नुहुन्छ, भन्नुभयो पनि छ होइन। हामीले सुरक्षा पन्ताजीलाई लिनुको कारण उहाँको आमा फिल्ममा एउटा रियल उहाँले कपाल खौरिनु भएको छ, एउटा अभिनय एउटा उसको लागि चाहिँ उहाँले एउटा एकदमै रियल अभिनय गर्नुहुने रहेछ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ उहाँलाई चुज गरेका थियौँ र अहिले अब कमेन्टहरूमा पनि उहाँको बढी एकदमै तारिफ गरिएको छ। जुन आफूले हेर्दाखेरि एक प्रकारको रियल एक्टिङ, रियल एउटा आफ्नो चेलीबेटीलाई रियल एउटा कथा एउटा आफूले आफ्नो दिदीबहिनीलाई परेको फिल भयो मलाई। र जुन मेरो जस्तो म त्यो समयमा आउँदाखेरि चाहिँ धेरै दुःख पाएको छु। कतिपय गीतहरू बजारमा पनि आएका छैनन् अहिले।
भोकै बस्ने बाहिर बस्ने दिन पनि आए अब गोजामा पैसा नभएर होइन। आफू जे होस् यथार्थ आफूले आफ्नो मनका भोगेका कुराहरू भन्न मन लाग्छ, त्यो बेलाका दुःखहरू।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँको गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको र भर्खरै मात्र रिलिज भएको गीत एनीबरे गीत हेर्नु भएको छैन भने पक्कै पनि एलबी प्रोडक्सन अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ, जसमा चाहिँ स्वर रहेको छ देवी घरती दिदीको सँगै र सङ्गीत रहेको छ ऋषि खड्काजीको र सोही गीतको सङ्गीतकार आज मेरो साथमा हुनुहुन्छ ऋषि खड्काजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई मेगा स्टार टिभीमा ढिला नगरिकन स्वागत गरौँ। ऋषिजी,
धन्यवाद।
तपाईँ त खासमा मान्छे हिरो हुनुपर्ने थियो होइन, गीत सङ्गीतमा लागेर शब्द सङ्गीत सँगै गायकमा मात्र लाग्नुभयो होइन, लुक्स एकदमै हुन्छ नि।
होइन त्यस्तो अब यस्तो लाग्छ, अब कतिपयलाई मेरो लुक्स मन पर्ला, कतिपयलाई मेरो गायकी मन पर्ला, कतिपयलाई मेरो कम्पोज मन पर्ला होइन। अब त्यो आफ्नो कुरा हो, तर मलाई चाहिँ गीत गाउने एउटा रहर त्यही नै अब यो क्षेत्रमा गरेर त्यो हिरो हुनलाई चाहिँ अहिले चाहिँ रहर छैन।
कपाल त पुरै सेतै भएछ, तपाईँले यो बनाउनु भएको हो कि तपाईँको नेचुरल नै हो?
अब यो अहिलेको समयअनुसार चल्ने भएको भएर मैले एउटा गीतको लागि एउटा ऊ बनाएको थिएँ। अब यसलाई फेरि छिट्टै अर्कै कलर बनाउँछु। त्यस्तो धेरै कलर त्यस्तो कलरफुल त होइन,
तर कस्तो म्याच गरेको छ।
गोरो मान्छेलाई अलि यता पनि सेतो, यस्तो सबै गोरो कालो के अरे सबै ऊ बनाएको सेतो बनाएको भए अलिकति फरक हुन्थ्यो होला, तर कोही कालो कोही गोरो छ, त्यो भएर सबैजनाले स्वाहा भन्नुहुन्छ।
ओके, हामी तपाईँको अहिले भर्खरै मात्र गीत रिलिज भएको छ एनीबरे, जसमा स्वर दिनुभएको छ देवी घरती दिदीले, तपाईँको सङ्गीत रहेको छ होइन।
हजुर हजुर।
एकदमै अहिले छोटो समयमा धेरै दर्शकहरूको माया पाउनु भएको छ। अब हामी एनीबरेबाटै जाऊँ न होइन, अहिले पछिल्लो समयमा के छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
अब एनीबरै चाहिँ अब एउटा अहिलेको वास्तविकता, चेलीको एउटा वास्तविकता कहानीलाई चित्रण गरेर एउटा बनाइएको छ, जुन एउटा अहिले घटिरहेको छ, एकदमै तितो सत्य नै छ। अब चेलीहरू धेरै पीडादायक अवस्थामा हुनुहुन्छ, त्यो उसलाई हामीले एउटा साँच्चै रियलमा पनि रियल जस्तै बनाएर गर्ने कोसिस गरेका छौँ। त्यो मन पराइदिनु भएको छ। आज बल्ल अब यो एक दिन हुन्छ, मन पराइदिनु भएको छ।
तपाईँलाई कस्तो लाग्यो सबै फाइनल गरिसकेपछि, दर्शकहरूको सामु चाहिँ भिडियो पब्लिस गरिसकेपछि चाहिँ टक्क फाइनल भइसकेपछि हेर्दाखेरिको त्यो थोरै अनुभव कस्तो लागेको थियो तपाईँलाई आफ्नै सङ्गीतसँगै भिडियो?
अब हाम्रो विक्रम चौहान सर जुन एकदमै चर्चित डिरेक्टर हुनुहुन्छ, पछिल्लो समयमा उहाँले गरेका धेरै कामहरू सफल छन्, सबै चर्चित हिट भइरहेका छन्। उहाँले स्टोरी सुनाउनु भएको थियो मलाई पहिला, अनि त्यस पछाडि हाम्रो शब्दकार नेत्र अर्याल दाजीलाई भेट्यो, अनि त्यस पछाडि तिनजना हामी मिटिङ बस्यौँ र कन्सेप्ट सुन्दा बित्तिकै मलाई एकदमै भावुक बनायो त्यो कन्सेप्टले। अनि मैले चाहिँ गएर घरमा बसेर हार्मोनियममा बसेर कम्पोज गर्दा त्यो फिल उत्रिहाल्यो, निक्लिहाल्यो। अब त्यो हिसाबले गर्दा अब सिङ्गिङ पक्षतिर जाँदा गाउनलाई कसलाई दिने भन्दाखेरि अब हामीले चुज गऱ्यौँ यो गीतलाई, अब देवी घरतीलाई सुट गर्छ भन्ने हिसाबले गरेको। जे होस् अब समग्रमा भन्दा जुन हामीले स्टार्टमा सुनेका थियौँ, अझ भिडियो अडियो भिडियो आइसकेपछि झन् एउटा 13-14 मिनटको गीतमा चाहिँ एउटा फुल मुभी हेरे जस्तो फिल भयो मलाई।
एनीबरे गीत आइसकेपछि तपाईँ भिडियो हेरिसकेपछि चाहिँ कतिको भावुक हुनुभयो? अझ सुरक्षाजीको चाहिँ एक्टिङले तपाईँलाई कतिको छोयो?
यस्तो हो, अब पहिला हामीले कन्सेप्ट बनाएर तयार पारिएको गीत हो। कन्सेप्टले नै मलाई मुटुमा छोएको थियो। त्यो कन्सेप्ट तयार गरिसकेपछि हामीले अडियोको काम रेडी गऱ्यौँ। त्यस पछाडि निरन्तर विक्रम चौहान सरले भिडियोतिर लाग्नुभयो। अडियो फाइनल भइसकेपछि भिडियो बनाउने क्रममा उहाँले धेरै मिहिनेत गर्नुभएको छ। त्यसै गरी हामीले अब अडियोदेखि भिडियो कसलाई राख्ने के गर्ने सबै हामीले चुज गरेर पहिले नै स्टोरी बनाएर त्यो हिसाबले काम गरेका थियौँ होइन। त्यो हिसाबले काम गर्दाखेरि जुन हामीले सुरक्षा पन्ताजीलाई लिनुको कारण उहाँको आमा फिल्ममा एउटा रियल उहाँले कपाल खौरिनु भएको छ, एउटा अभिनय एउटा उसको लागि चाहिँ उहाँले एउटा एकदमै रियल अभिनय गर्नुहुने रहेछ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ उहाँलाई चुज गरेका थियौँ र अहिले अब कमेन्टहरूमा पनि उहाँको बढी एकदमै तारिफ गरिएको छ।
जुन आफूले हेर्दाखेरि एक प्रकारको रियल एक्टिङ, रियल एउटा आफ्नो चेलीबेटीलाई रियल एउटा कथा एउटा आफूले आफ्नो दिदीबहिनीलाई परेको फिल भयो मलाई।
रियल एक्टिङ होइन?
किनभने धेरै नेपाली दिदीबहिनीहरू पीडित अवस्थामा हुनुहुन्छ। एउटा कथा, एउटा साँच्चैको कथालाई चित्रण गरेर यो गीत बनाइएको हो। जे होस् समग्रमा एकदमै एउटा 14 मिनटको गीत एउटा फुल मुभी हेरेको मलाई चाहिँ अनुभव भयो।
ऋषिजी जस्तो शब्द सङ्गीत गायन तर्फमा एकदमै पोख्त हुनुहुन्छ, तर खासै मिडियामा देखिन चाहनुहुन्न तपाईँ होइन?
हजुर।
नचाहनु भएको हो कि समय नमिलेको हो तपाईँलाई?
होइन होइन, अब यस्तो हो, अब मिडियामा अब मलाई चाहिँ के लाग्छ भने आफूले के नै गरिरहेछ र जस्तो लाग्छ। अहिले मिडियामा आएर त्यो माया गरिदिनु भएको छ।
तर तपाईँको सङ्गीतहरूलाई धेरै माया गरिदिनु भएको छ नि त दर्शकहरूले,
म एउटा अब गीत सङ्गीतमा एउटा भर्खरै लागि परेको एउटा विद्यार्थी हो, सिक्दैछु। अब भविष्यमा आउन कति धेरै बाँकीहरू छन्, त्यो हिसाबले गर्दा मैले अहिले चाहिँ अब मिडियामा आएर आफू बोल्नुभन्दा पनि मेरो कामहरूलाई निरन्तरता दिइरहेको अवस्था हो यो, आफूले मेहनत गर्ने अवस्था हो। त्यो भएर मिडियामा चाहिँ अब बोलाएको खण्डमा म आएको छु।
जस्तो आज आउनुभयो होइन? कति वर्ष भयो ऋषिजी तपाईँ यो गीत सङ्गीतमा यसरी रुच्न थाल्नु भएको चाहिँ?
हजुर, एकदमै। म त लगभग 68 साल भनेपछि 10 वर्ष, लगभग एक दशक भनौँ, एक दशक पुरा हुनै लागेको छ।
एक दशक।
10 वर्ष, ए 10 वर्षै, 10 वर्ष भएको छ।
के फरक पाउनुहुन्छ पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा?
अब पहिलाको गीत सङ्गीतमा अब धेरै नै मेहनत गर्नु पर्थ्यो। पहिलाको गीत सङ्गीतमा कलाकारहरू कम हुनुहुन्थ्यो, बजार चाहिँ अलि तपाईँको बजार छुट्टै किसिमको थियो। अडियोलाई मैले भेटाउन पाइनँ, जस्तो सिआरबिटी पिआरबिटीको जमानामा आएको। तर चाहिँ पहिलाको दिनहरूमा एकदमै स्ट्रगल, एकदमै मेहनत गर्नुपर्ने अवस्था थियो। कोहीलाई पनि नचिनिएको, कम्पनीहरूले पनि हाम्रो स्वर अथवा हाम्रो गीतहरूलाई उहाँहरूले सिधै लगेर बजारमा ल्याउने काम गर्नलाई अति नै गाह्रो थियो। जस्तो अहिलेको अवस्था छ त्यो थिएन। हिजोको दिनमा चाहिँ धेरै नै दुःख थियो र अहिले चाहिँ अब कोही मान्छेहरू चिनिएको छ, राम्रो गीत छ भने चाहिँ राम्रै मान्छेले लगानी लगाइदिने मान्छे पनि भेटिन्छ है। जस्तो राम्रो आफूसँग केही खुबी छ भने अगाडि बढ्नलाई त्यति असहज छैन जस्तो लाग्छ, सजिलै छ।
तर तपाईँले त धेरै दुःख गर्नु पर्यो होला आजभन्दा 10 वर्ष अगाडि त होइन गीत सङ्गीतमा, किनकि अहिले मिडियाको कारणले गर्दाखेरि पनि त्यति धेरै स्ट्रगल देखिँदैन, किनकि त्यति बेला मिडिया यति धेरै थिएन।
हजुर हजुर। थिएन।
मिडिया यसरी भन्दा पनि अझ एफएम टिभी होइन, त्यो जमाना थियो।
हजुर हजुर।
कतिको स्ट्रगल गर्नु पर्यो तपाईँले?
अब दुःख त हरेक चिजमा नै हुन्छ, दुःख नगरिकन सफल भइँदैन। हरेक अब मभन्दा अग्रज दाजुहरूले पनि धेरै दुःख गर्नुभएको छ यहाँसम्म आउनको लागि। अब अग्रज दाजुहरूको स्थानमा जानलाई त हामीले अब के नै गरिरहेछ, केही गर्न धेरै गर्न बाँकी छ, केही नै गरिएको छैन। र जुन मेरो जस्तो म त्यो समयमा आउँदाखेरि चाहिँ धेरै दुःख पाएको छु। कतिपय गीतहरू बजारमा पनि आएका छैनन् अहिले, भोकै बस्ने बाहिर बस्ने दिन पनि आए।
भोकै बस्नुपर्ने दिन
अब गोजामा पैसा नभएर होइन, आफू जे होस् यथार्थ आफूले आफ्नो मनका भोगेका कुराहरू भन्न मन लाग्छ, त्यो बेलाका दुःखहरू। जे होस् त्यति बेला चाहिँ अलिकति ठग्ने कम्पनीहरू हुनुहुन्थ्यो, ठग्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि कहिले भोकै बस्यो गोजामा पैसा नभएर, कहिले बाहिरै सुतियो होइन, कहिले पानी पानी भिज्यो होला, कहिले यो काठमाडौँको गल्लीमा रोडमा कति दौडियो कति, तर चाहिँ हार नखाइकन अहिलेसम्म अब 10 वर्षसम्म मेहनत गर्दैछौँ। अब हेरौँ कस्तो हुन्छ अझै।
ओके ऋषिजी, अहिले पछिल्लो समयमा लोकप्रिय गायिका विष्णु माझी दिदीको एकदमै चर्चा परिचर्चा भइरहेको छ।
हजुर
चर्चा पहिल्यैदेखिबाट हो, तर अहिले सबभन्दा धेरै दर्शकहरूले खोजिराख्नु भएको छ।
हजुर
तपाईँले विष्णु माझी दिदीसँग धेरै काम गरिसक्नु भएको छ, विष्णु माझी दिदीलाई आफ्नो गीतमा धेरै नै स्वर हाल्न लगाइसक्नु भएको छ होइन?
हजुर।
थोरै जाम्न विष्णु माझी दिदीलाई चाहिँ तपाईँले देख्न पाउनुभयो कि पाउनु भएन होइन? दिदी कस्तो स्वभावको व्यक्ति हुनुहुन्छ, कस्तो थियो तपाईँहरूको रिलेसन, थोरै भनिदिनु न।
अब सर्वप्रथम नेपालको एउटा मात्रै एउटा छुट्टै स्वर भएको, छुट्टै खुबी भएको आदरणीय गायिका, चर्चित गायिका विष्णु दिदीलाई सम्मान गर्न चाहन्छु। खासै बोल्नु पर्ने काम कुरो त होइन यो। जे होस् मसँग दिदी जस्तो मैले दिदीसँग धेरै कामहरू गरेको छु। दिदीको बानी व्यवहार एकदमै राम्रो लाग्छ मलाई। अलिकति धेरै बोल्नुहुन्न, ठिक्क टाइपको। दिदीले गीत गाउनुहुन्छ, गीत गाएर अब त्यो हिसाबले रेकर्ड गर्ने क्रममा भयो कि भएन भन्ने कुराहरू गर्नुहुन्छ। अरू त त्यस्तै हो, अब दिदीसँग सहकार्य धेरै गरियो। अब अरू कुरा त अब के भन्ने, दिदीसँग भेट भयो तर त्यस्तो रूपमा देखिएको चाहिँ छैन। रियलमा भेट भए पनि फेसमा देखिएको छैन दिदीलाई।
फेस तपाईँले पनि देख्न पाउनु भएको छैन दिदीको कि? किनकि आजभन्दा 10 वर्ष अगाडि त पक्कै तपाईँले केही न केही त दिदीबाट केही न केही त तपाईँले हुन्छ नि अब गीत सङ्गीतमा केही न केही त भेट्नुभयो होला, सँगै गीत त धेरै गरिसक्नु भएको छ तपाईँले होइन?
हजुर हजुर। अब यस्तो हो, अब जुन अब एउटा मेरो अब सङ्गीतको पक्षमा अब दिदीलाई गाउन दिने क्रममा अब दिदी टाइममा आउनुहुन्थ्यो, टाइममा गाएर जानुहुन्थ्यो। दिदी किन देखिनु भएन, किन देखिनुहुन्न भन्ने कुरा पनि भएन, किनभने उहाँको आफ्नै स्टारडम छ है।
तपाईँले कहिले सोध्नु भएन पर्सनली?
अब त्यस्तो कुरा मैले कहिले पनि सोधिनँ अब, किनभने उहाँको आफ्नै स्टारडम छ, आफ्नो आफ्नो तरिका छ जिउने तरिका होइन। त्यो हिसाबले गर्दा किन यस्तो गर्नुभएको उस्तो गर्नुभएको भन्दा नि उहाँ त्यहीमै खुसी हुनुहुन्छ र आफू त्यही हिसाबले चलिरहनु भएको छ भने त्यो हिसाबलाई त्यो कुरालाई कोट्याउनु पर्छ जस्तो लाग्दैन मलाई।
किनकि दर्शकहरूले त अब सुन्दरमणि अधिकारीजीलाई चाहिँ जुन आरोप लगाउनु भएको छ नि त, बन्देज लगाइएको हो विष्णु माझीलाई होइन, सुन्दरमणि अधिकारीले नै विष्णु माझीलाई चाहिँ मिडियामा आउन नदिएको हो, त्यही भएर हामीले देख्न नपाएको विष्णु माझीलाई भन्ने कुराहरू पनि आयो। तपाईँलाई चाहिँ के लाग्छ पर्सनली रूपमा चाहिँ सुन्दरमणि अधिकारी दाईसँग पनि पक्कै तपाईँको भेटघाट त हुन्छ नै होइन, तपाईँले आफ्नो थ्रोबाट बुझ्दाखेरि चाहिँ के लाग्छ?
अब मलाई लाग्छ जे होस् उहाँहरू यत्रो समयसम्म मिलेर बस्नु त्यो नै राम्रो कुरा हो होइन। अब सुन्दर दाईले नदेखाउँदैमा विष्णु दिदी मिडियामा नआउने र सुन्दर दाईले जा भन्दैमा जाने कुरा पनि हुँदैन जस्तो लाग्छ, किनभने दुईजनाको मेलमिलाप नभइकन कसरी हुन्छ। जस्तो मेरै श्रीमतीलाई कुरा गरौँ न, एक दिन आज अथवा एक दिन रुममा नजा, रुमबाट बाहिर नजा भनेर नजान सक्नु होला, तर चाहिँ 10 दिनसम्म मेरो बुढीलाई सधैँभरि रुममा राखेर बस्न त मेरो बुढीले मलाई त्यस्तो त राम्रो मान्नुहुन्न होला, अथवा हाम्रो दुइटाको झगडा हुन्छ होला, अनेक कुराहरू हुन्छ होला, अथवा उहाँले मलाई छोडेर जानुहुन्छ होला होइन। तर चाहिँ उहाँहरू त्यसरी मिलेर बस्नुभएको छ, उहाँहरूको मेलमिलाप नभइकन त्यस्तो भएको छैन जस्तो लाग्छ मलाई। जस त्यो चिजले अब उहाँको अब स्टारडम, उहाँको लाइफ त्यस्तै नै छ भने
तर गीत सुन्नमा आएको कुरा होइन, रेकर्डिङ गर्दाखेरि, गीत रेकर्डिङ गर्दाखेरि पनि दिदी चाहिँ पर्दा लगाएर गीत गाउनुहुन्छ भन्ने कुराहरू पनि आउँछ।
अब यस्तो हो, कतिपय कलाकारहरू अरू हाम्रा अग्रज कलाकारहरूले पनि पर्दा लगाएर त गाउनु नै हुन्छ। मैले देखेको कुराहरू, मैले अब विष्णु दिदीसँग मात्रै काम गरेको छैन, धेरै गायिकाहरूसँग काम गरेको छु। नयाँ अनुजसँग पनि काम गर्दाखेरि पर्दा लगाएर नि गाउनु भएको देखाएको छु मैले। किनभने आफ्नो एउटा यस्तो लाग्छ मलाई, जुन अब दिदी नदेखाउनु त दिदीको आफ्नो पर्सनल लाइफको कुरा हो। जस्तो अब स्टुडियोमा पर्दा लगाएर गाउने कुराहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, जुन गीतले मागेको हुन्छ नि त्यो चिजहरू आफू एक्लै आफ्नो फिलले तरिकाले गाउन पाइन्छ कि भन्ने हिसाबले पनि त्यो विष्णु दिदी नभएर अनेक गायकहरूले पनि मैले त्यो लगाएको देखेको हुन्छु। एक प्रकारको आफूले त्यो फिल निकाल्नलाई पनि पर्दा लगाइएको होला जस्तो लाग्छ मलाई।
दिदीले मिडियामा आउन चाहनुभयो भने अथवा दर्शकहरूको मागलाई चाहिँ कतिको दिदी, दर्शकहरूको मागलाई चाहिँ कतिको उहाँहरूले मध्यनजर गर्दै मिडियामा आउने सम्भव चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अब त्यो त अब मैले अब सिधै गएर दाइ यस्तो के छ मिडियामा आउने कुरा के छ भनेर सोधेको छैन, बुझेको पनि छैन। र त्यो हिसाबले गीत सङ्गीतको नाताले हामी एउटै परिवार हो र एउटा हामी विष्णु दिदी स्याङ्जाको हुनुहुन्छ, सुन्दर दाइ उहाँ तनहुँको हुनुहुन्छ, म चाहिँ उहाँ प्युठानको छु। रिलेसन भनेको त्यही गीत सङ्गीतको आधारमा मात्रै रिलेसन हो, अरू फ्यामिली परिवारको त्यो रिलेसन हाम्रो होइन।
दिदीभाइको सम्बन्ध
किनभने विष्णु दिदीसँग सहकार्य धेरै गरेँ भन्दैमा सबै कुराहरू कहाँबाट थाहा हुन्छ र भने त्यो हिसाबले त्यो त्यतातिर टच चाहिँ म छैन। अब त्यस्तो कुरा हुँदैन।
भेटघाट हुँदा त पक्कै कुरा हुन्थ्यो होला दिदीभाइको होइन,
अब दाइसँग खासै भेट पनि हुँदैन, दाइसँग काम परे मात्रै भेट्ने हो।
विष्णु दिदीसँग?
विष्णु दिदीसँग त अब कहाँबाट भेट हुनु, त्यही कामको हिसाबमा भेट हुने हो। अब त्यो हिसाबले भेट भएको छैन।
नै मैले भन्न खोजेको स्टुडियोमा जुन तपाईँले गीत गाउनको लागि दिदीलाई बोलाउनु हुन्थ्यो त्यति बेला एकअर्कासँग त यसरी भेट हुन्थ्यो नि त, भेट हुँदाखेरि त पक्कै पनि दिदीभाइको कुरा त हुन्थ्यो होला कि दिदीले कुरा पनि गर्नुहुन्थेन?
होइन, दिदी चाहिँ स्टुडियोभित्र आएपछि अब जुन काममा आएको हो त्यो हिसाबले आफूले त्यो एउटा कामलाई निभाउने तरिकामा जानुहुन्छ दिदी। अहिले यत्रो समय यत्रो कामहरू गर्दै जाँदाखेरि मैले चाहिँ देखेको जुन गीत दिदीले आफूले जुन न्याय दिएरै गाउनुहुन्छ र त सफल, हरेक गीतहरू सफल छन्। हुन त अब हरेक मान्छेले आफ्नो आफ्नो पर्सनल आफ्नो तरिकाले मेहनत गरेर त्यो चिज निकाल्ने हो। तर दिदीको अब दिदी कस्तो छ खबर, सन्चै हुनुहुन्छ भनेर भन्दा सन्चै छु भन्नुहुन्छ, भन्नुभयो पनि छ होइन। त्यो अरू कुरा हुँदैन, गीतको शब्द दिदीलाई दिएर अनि त्यसपछि दिदी गाउनलाई अरू कुरा गर्ने सोध्ने अवस्था पनि हुँदैन नि त, आफ्नो जे काम हो त्यतैतिर ध्यान दिनु पर्यो।
किनकि अहिले दर्शकहरूले धेरै नै खोजिराख्नु भएको छ नि त, तपाईँले धेरै नै सहकार्य गरिसक्नु भएको छ, त्यही भएर पनि सोधेको मैले।
हजुर हजुर।
यति बेला एनी बरे गीत सुन्छौँ हामी, तपाईँको हिजो भर्खर मात्र रिलिज भएको गीत होइन, एकदमै दर्शकहरूले टिकटकमा पनि धेरै बनाइदिइराख्नु भएको छ, भिडियोलाई धेरै माया गरिदिँदै आउनु भएको छ, विशेष गरेर देवी घरती दिदीको स्वरलाई होइन। यही गीत थोरै सुन्छौँ हामी।
हुन्छ। यो गीत हिजो मात्र रिलिज भएको छ एलबी प्रोडक्सन हाउसबाट। सबैजनाले माया गरिदिनु भएको छ, सोचेभन्दा माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। यस गीतको शब्दकार हाम्रो नेत्र अर्याल दाई हुनुहुन्छ, एरेन्जर कमल सौराग र गायिका देवी घरती दिदी। त्यसै गरी मैले सङ्गीत गरेको छु यही गीतमा। त्यसै गरी कमल सौराग दाईको एरेन्ज भनिसकेँ मैले। त्यस पछाडि अडियो पक्षको पार्ट सकिसक्दा पनि सकेको छैन, कुमार राणा दाई मारुनी स्टुडियो अनि खुमन सुमन राणा भाइ दाईलाई धेरै सम्झाउँदै, बिपी प्रोडक्सन हाउसका प्रोपाइटरलाई पनि सम्झाउँदै, विक्रम चौहानको डिरेक्सन र हाम्रो यस गीतमा अभिनय गर्ने सुरक्षा पन्त, रश्मि भट्ट अनि हाम्रो के अधिकारी रे रमेश अधिकारी सम्पूर्णलाई होल युनिटलाई सम्झाउँदै यो गीत गाउन चाहन्छु। बाटो छेक्यो आँसुका धाराले, हाँस्न पाइन म कर्म हाराले, मेरो त भाग्य नै खोटो छ रे। ए नि बारै हो नि बारै, आयुको रेखा नि छोटो छ रे। ए नि बारै हो नि बारै, आयुको रेखा नि छोटो छ रे। ला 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 ला।
कस्तो मिठो है।
धन्यवाद।
अहिले पछिल्लो समयमा यस्तै यस्तै गीतहरूलाई चाहिँ धेरै दर्शकहरूले रुचाउन थाल्नु भएको छ होइन?
हजुर, अब यस यथार्थ दर्शक श्रोताहरूलाई पनि मन छुने भएको कारणले यो स्याड गीतहरूले, दुःख पाएका गीतहरूले दर्शक श्रोतालाई धेरै मन छुने गर्छ, त्यही भएर।
तिज सँगसँगै अब दसैँ पनि नजिकिँदैछ, के छ दसैँको के तयारी छ?
दसैँको गीत चाहिँ अब आजबाट एरेन्ज गर्दैछु। त्यही नै हो, अलिअलि कामहरू फाटाफुट्टा।
जस व्यस्त हुनुहुन्छ?
व्यस्त जिन्दगीमा अब काम भए पनि नभए पनि जिन्दगीलाई एउटा उसलाई चाहिँ व्यस्त गराउनुपर्छ।
जस्तो 10 वर्ष हुन लाग्यो तपाईँ गीत सङ्गीतमा लाग्नु भएको, गीत सङ्गीत बाहेक अरू तपाईँले केही बिजनेसहरू पनि गर्नुभएको छ कि यही गीत सङ्गीतबाट नै आफूलाई पालिराख्नु भएको छ?
अब त्यो सोचेको छैन, व्यापार बिजनेसतिर लाग्दाखेरि फेरि यतातिर गीत सङ्गीतको अलिकति माहौल चेन्ज भइरहेको हुन्छ, यहाँ त छिनछिनमै चेन्ज हुन्छ, त्यही भएर यो गीत सङ्गीतमै धेरै नै अपडेट छु म होइन। 10 वर्ष हिजोको दिनमा भन्दा आज अपडेट हुनुपर्ने जरुरी छ, आजभन्दा भोलि त्यो छिनछिनमै गीत सङ्गीतको बजार अथवा सबै चिजहरू चेन्ज हुने कारणले भएको कारणले चाहिँ अहिले तत्कालैलाई मैले गीत सङ्गीतलाई नै धेरै ध्यान दिइरहेको छु।
हुन त कतिपय कलाकारहरू होइन गीत सङ्गीतमा लागेर बाहिर बाहिर विदेशतिर गएको पनि देख्न सक्छौँ हामीले होइन। तपाईँलाई चाहिँ कहिले त्यो सोचहरू आएन गीत सङ्गीतबाट अब केही गर्न सक्दिनँ, अब म विदेशै जान्छु भन्ने सोच चाहिँ कहिले आयो कि आएन यो 10 वर्षको अन्तरालमा?
अब यस्तो लाग्छ मलाई, अब सबैभन्दा ठुलो कुरो आफ्नो मन हो, मनलाई दरिलो पारेर अगाडि बढ्नुपर्छ। मनलाई जस्तो गरायो त्यस्तै हुने हो। तर चाहिँ मलाई चाहिँ यहाँसम्म लाग्छ कि म गीत सङ्गीत छोडेर विदेश गएर बसेर म खुसी सन्तुष्टि हुन्छु जस्तो लाग्दैन मलाई। यहीमै रमाइलो छ। गीत सङ्गीत भनेको एउटा मेरो नसा नसामा छ होइन। लाग्ने मान्छेलाई अब एउटा एक प्रकारको नसा नै हो हरेक चिजमा। जो मेरो लागि अब सरस्वतीको वरदान स्वरूप अब गीत सङ्गीतमा मेरो शरीरभरि रगत रगत थोपा थोपामा लोकदोहोरी गीत नै छ, नसा नसामा गीतहरू छ।
गीत सङ्गीत कस्तो कस्तो लाग्छ ऋषिजी, यहाँभन्दा अगाडि धेरै पहिला अगाडि गीत सङ्गीत लोकदोहोरी भन्ने बित्तिकै नसुन्ने दर्शकहरू पनि हुनुहुन्थ्यो, तर अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै माया चाहिँ लोकदोहोरी क्षेत्रले नै पाइरहेको छ होइन? कस्तो लाग्छ यो लोकदोहोरी क्षेत्रलाई यति धेरै माया गरिदिनु भएको देख्दा, यति धेरै गीत सुनिदिनु भएको देख्दा चाहिँ?
लोकदोहोरी भनेको के लाग्छ भने एउटा नेपालको एउटा राष्ट्रको गहना हो जस्तो लाग्छ। कलाकार अथवा कलाकार क्षेत्र अथवा गीत सङ्गीत भनेको एउटा राष्ट्रको गहना हो। गीत सङ्गीत भनेको एउटा आमा हो जस्तो लाग्छ मलाई। जुन आमालाई चाहिँ अब जति माया गरिन्छ हामीले गीत सङ्गीतलाई नै त्यति माया गर्छौँ। र फरक यति हो, अब गीतको बजार जस्तो आधुनिक दोहोरी फिल्मी गीतहरू छन् होइन, बजारमा दुई तिन थरीका गीतहरू छन्। र हिजोका दिनहरूमा चाहिँ लोकदोहोरी नसुन्ने मान्छेहरू, जे लोकदोहोरी सुन्ने त कमै नै हुनुहुन्थ्यो, एकदमै कम हुनुहुन्थ्यो। र अहिले चाहिँ अरू गीतहरूभन्दा लोकदोहोरी नै धेरै बढी रुचाइएको छ र धेरै सुनिएको छ। यो कारण के हो भने जुन हिजोको दिनहरूमा लोकदोहोरीको त्यो क्रेज त्यति त्यो अवस्था पनि क्रेज त थिएन नै, तर अहिलेको अवस्थामा फेरि हामीले लोकदोहोरीको मान्छेले पनि यत्तिको यो लेभलको काम गरिरहेका छौँ हामीले।
धेरै क्रेज बढेको छ नि
यो लेभलको कामले चाहिँ दर्शक श्रोताहरू सामु जताततै छरपष्ट परिएको छ। हामी एकदमै गर्व लाग्छ लोकदोहोरीको माहौल, लोकदोहोरीको क्षमता यति धेरै बढिरहेको छ कि म जुन ठाउँमा छु एकदम मलाई गर्व लाग्छ।
जस्तो पहिला नायक नायिकाले लोकदोहोरी गीतमा म्युजिक भिडियो खेल्दिनँ भनेर कति म्युजिक भिडियोहरू पनि रिजेक्ट गर्नुभयो, तर अहिले तिनै नायक नायिका यसरी लोकदोहोरी गीतमा नाचिराख्दा, लोकदोहोरी क्षेत्रमै रुचि राख्दाखेरि चाहिँ ओहो लोकदोहोरी क्षेत्रमा केही न केही नयाँपन चाहिँ अब फरक भएछ, प्याटर्न फरक भएछ अथवा लोकदोहोरीमा धेरै नै कुराहरू चेन्ज आएछ भन्ने कुरा अलिकति खुसी हुन्छ नि, त्यो कहिले तपाईँलाई फिल हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। अब त्यो त अभियसली एकदमै मनदेखि नै खुसी हुन्छ नि। हिजोको दिनहरूमा कतिपय गीतहरूमा हाम्रो डिरेक्टरज्यूहरूले यो गीतमा खेल्न पर्यो भनेर लोकदोहोरी गीतमा पठाउँदाखेरि यो लोकदोहोरी गीतमा म खेलेको छैन। हिजोको दिनमा पनि हामीले उहाँहरूलाई आग्रह नगरेको होइन, उहाँहरूको रेट महँगो हुँदाखेरि पनि हामीले लिएर खेलाउन खोजिएकै हो होइन। तर चाहिँ उहाँहरूको अब लोकदोहोरीलाई हेर्ने दृष्टिहरू होइन, एउटा लोकदोहोरीमा खेल्न हुन्न, हामी फिल्ममा खेल्ने मान्छे, हामी आधुनिक गीत गर्ने मान्छे, आधुनिकमा खेल्ने मान्छे कहाँ लोकदोहोरीमा खेलेर हुन्छ भन्नुभन्दा नि बरु आधुनिक बरु फिल्ममा नखेलेर अहिले दोहोरी गीतमा खेल्नुहुन्छ। मलाई गर्व लाग्छ, अत्यन्तै खुसी लाग्छ। डिरेक्टरज्यूहरूले दुःख पोखेका दिनहरू पनि छन्। मैले इन्टरभ्यूमा पनि हेरिरहेको थिएँ। अब अग्रज नायिकाहरू हुनुहुन्छ, नायकहरू नै हुनुहुन्छ। अब बढी त अझ नायिकाहरूले रिजेक्ट गर्नुभएको देखिरहेको हो। जुन गीत अहिले नेपालको गीत सङ्गीतमा करोड भन्दा पनि 10 करोडको अवस्था पुग्न लागिसक्यो। त्यस्ता त्यस्ता गीतहरूलाई पनि रिजेक्ट गरिएको अवस्था हो। तर चाहिँ लोकदोहोरी क्षेत्रले यति स्थान ओगट्दाखेरि एकदमै खुसी नहुने कुरै हुन्न, धेरै धेरै खुसी लाग्छ एकदमै।
गर्व फिल लाग्छ, गर्व हुन्छ। यो तिता मिठा कुरासँगै हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक श्रोतालाई त्यही हो, विगत 10 वर्षदेखि गीत सङ्गीतमा लागिरहेको छु। अब हजुरहरूले एक प्रकारको माया गरिदिनु भएको छ, कुनै ठाउँ घटबढ गरिदिनु भएको छैन, निरन्तरता मलाई एकै ठाउँबाट लैरहनु भएको छ। त्यो हजुरहरूको माया सधैँभरि छातीभरि राखेर, मुटुभरि राखेर, एउटा मनभरि राखेर अगाडि बढिरहनेछु। गीत सङ्गीतहरूले तपाईँहरूमाझ मनोरञ्जन अझै नयाँ नयाँ किसिमका फरक स्वादमा तपाईँहरूमाझ बजारमा ल्याउनेछु। विशेष गरी म एकदमै खुसी छु, आज रिलिज भएको, हिजो रिलिज भएको एनी परै गीतलाई अत्यन्तै मन पराइदिनु भएको छ। हेर्नुभएको छैन भने एकचोटि गएर हेर्नुहोला अवश्य, किन एउटा समाजको यथार्थ चित्रण गरिएको गीत छ। तपाईँ हाम्रै चेलीबेटीको व्यथालाई समावेश गरेको यो गीत कतिपय मलाई चाहिँ के लाग्छ भने आफूलाई, आफ्नै दिदीलाई, आफ्नो बहिनीलाई, आफ्नो आमालाई, आफ्नो घर परिवार समाजलाई परेको हो, आफ्नो त्यो फिलले हामीले यो हाम्रो सहकार्यमा यो गीत बनाएका छौँ। अवश्यले जहाँ जति हुनुहुन्छ नेपाली दाजुभाइहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much Rishiji.
धन्यवाद।